नमस्कार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईलाई नेतासँग बाङ्गो टेढो कुरा कार्यक्रममा स्वागत छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
नमस्कार नमस्कार, ठोक दिया।
मन्त्रीज्यू, तपाईले चिया पिउनु भयो त?
तपाईँले दिनुभएको छ र मलाई खानालाई।
चिया पिउँदै गरौँला। पूर्व प्रधानमन्त्रीज्यू, एकछिन देशको बारेमा कुरा गरौँ है त। के तपाईलाई केपी ओली सरकार ढालेर प्रचण्डसँग मिलेर सरकार बनाउने कुरो आइरहेको छ, के यो कुरा साँचो हो?
खत्म, बाय बाय, टाटा।
अब मिल्नै पर्यो नि, देशको लागि अहित हुने काम मात्रै गर्नुहुन्छ। अब कुलमान जस्तो व्यक्ति नि हटाउनु भयो, त्यसमा मेरो पनि नाम मुछिएको छ। अब मैले नहटाइ त हुँदै भएन।
होइन होला, के हो?
नेपालको राजनीति साझेदारीको बिजनेस जस्तो भइसकेको छ। अब हाम्रो प्रचण्डजीसँग नमिली नहुने मैले अवस्था देखिरहेको छु।
अनि प्रचण्डजीले त हजुरलाई पहिला पनि धोका दिनुभएको, अब फेरि प्रचण्डसँग मिलेर सरकार बनाउन के सम्भव छ त?
अब पहिला पनि मिलिरहेकै हो। अब राजनीतिमा यस्तो उथल पुथल त भइहाल्छ नि। अब मिलेर गरिन्छ, अबलाई राम्रै हुन्छ।
अनि तैँले चाहिँ के गर्छस् नि?
म त खै के गरौँ के गरौँ भइरहेछ।
अनि हजुरहरूले कुलमान घिसिङलाई हटाउने कुरामा तपाईँको पार्टीको पनि पूर्ण समर्थन थियो कि के थियो, मलाई बताइदिनु पर्यो, आज जनता जान्न चाहन्छ।
कौन है ये लोग?
यो साझेदारीको बिजनेसमा दुईजनाले पार्टनर गरे जस्तो राजनीति छ, त्यो हुनाले मेरो नि नाम मुछेको हो। यो मेरो हात केही पनि छैन यसमा। यो केपीले जे गर्यो त्यही हुने रहेछ यहाँ।
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ।
मैले ल्याएँ, मलाई चाहिने बाइकट होला जस्तो चाहिँ परिस्थिति भइसकेको छ अहिले।
नेपालमा लोड सेडिङ हुने कुराहरू आइरहेको छ, अब यो कुलमान घिसिङजीलाई फेरि नियुक्ति गर्नलाई के सम्भव छ त?
यो कुलमान हटेपछि त लोड सेडिङ हुने नै त हो त, तपाईँलाई थाहा थिएन? अब लोड सेडिङ नभएर के हुन्छ त? अब मैले बिस्तारै कुलमान ल्याउँछु, अनि फेरि त्यहाँबाट चाहिँ आउँछ बत्ती, अनि आउँछ।
और अभी तो रुको।
तपाईँहरूको यो गठबन्धन सरकारले कुलमान घिसिङलाई हटाउनुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब उहाँको आसेपासे मोटाउनु पर्यो। केपी ओलीले अब ससुरालीलाई समृद्धि र सुखी बनाउन खोजिरहेको अवस्थाले गर्दा यो भएको र बिस्तारै नेपालमा इन्भर्टरदेखि सबै ब्याट्रीहरू बेच्नको लागि यो राजनीति भएको छ। यो जनतालाई धोका हो।
अब के हजुरले हाम्रो कुलमान घिसिङज्यूलाई फेरि ल्याउनलाई साँच्चीकै सम्भव देख्नुहुन्छ त हजुरले?
सम्भव छ नि, किन छैन? सम्भव नभए यत्रो देशमा चाहिँ कति परिवर्तन भइसक्यो। अब केपी ओलीलाई अब हटाएर अब प्रचण्डसँग मिल्छु र अनि कुलमान लिएर आउँछु। कुलमान ल्याएपछि त देशमा झिलिमिली भइहाल्छ नि।
अनि एकछिन यो आन्दोलनको विषयमा म हजुरलाई क्वेसन गर्न चाहन्छु। यो शिक्षक आन्दोलनको विषयमा हजुरको कसरी सम्झाउनु हुन्छ, यो यस विषयमा के छ हजुरको विचार भनाइ?
अब नेपालमा आन्दोलन नभएको कहिले देख्नुभयो तपाईँ? जहिले पनि त आन्दोलनै त छैन। नेपालमा विकास केही हुन सकेको छैन, राजनीति यसरी फेरि फेरि गर्छ त यस्तै हो। आन्दोलन त भइहाल्छ नि। आन्दोलन नभए देश कहाँ छ र? यस्तै हो।
खत्म, बाय बाय, टाटा।
अनि स्कुलमा पढाउनु पर्ने शिक्षकहरू सडकमा आन्दोलन नाचगान गरिराख्नु भएको छ, यसमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो नाच्न नपाएको बच्चाले नाचे जस्तो गर्छ त, तलब दिइहालेछ, खान पाइहालेछ उनीहरूले। अब सरकारको ढुकुटी रित्यो, अब रित्तिन्छ भन्ने छ उनीहरूले। अब आउँछन्, नाच्छन्, जान्छन्। अनि
कहिले बिग्रिया मान्छे भए पो सप्रेन। म त हेर्नु जन्मिँदाखेरि नै सप्रेर जन्मेको, अब मर्दाखेरि नै सप्रेरै मर्छु।
अनि पढाउन पर्ने शिक्षक स्कुल लाग्ने बेला भइसक्यो, खालि नाचगान मात्रै गरेर विद्यार्थीको भविष्य कसरी उज्यालो हुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ यस विषयमा?
यो रोडा नाच्न नपाएर आज छ यी टिचरहरू तलब दिएकै छ, जतिखेर पनि बढाउने बढाउने मात्रै भन्छ। तलब बढाएर कहाँ देशले धान्न सक्नु परेन। यिनीहरू नाच्न आज जस्तो छ, भाइरल हुन आएको हो यिनीहरू।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
अनि तपाईँ भाइरल हुन्छन् भन्दैमा विद्यार्थी पढाउनु पनि शिक्षक सडकमा आन्दोलन गरेको गरेको छन्, पुलिससँग मुठभेड भएको भएछ। तपाईँहरूले यसलाई चाहिँ कहिलेसम्म समाधान गर्नुहुन्छ? सधैँ आन्दोलन गरेर देश कतिन्जेल अगाडि बढ्छ?
समाधान गर्ने पऱ्यो त हो नि। समाधान गर्नलाई कि म एक्लै छु र राजनीति, अर्कोलाई मैले राजनीतिमा ल्याएको छु त, अनि उसले नमानेपछि मैले कसरी गर्ने त? अब मैले त गर्ने त भनेको छु भनेर मैले के गरेँ? अब केपी सरले हुँदैन भन्नुहुन्छ, दिनुहुन्न, म एक्लैको हो र
होइन होला, के हो?
अनि यो माग चाहिँ कहिलेसम्म पुरा हुन्छ त? यस्तै आन्दोलन मात्रै गरेर देश हुँदै हुँदैन। तपाईँहरू सरकारमा अलिकति लाज शरम लाग्दैन? यो माग पुरा गर्न तपाईँले अलिकति अग्रसरता लिनु पर्दैन तपाईँले?
मेरो मात्रै एक्लो सरकार भइदिए भए मैले गर्थेँ। अब दुई दुईजना छौँ, कसरी गर्ने? अब साझेदारीको बिजनेस जस्तो त एकतिर मिल्ने एकतिर मिल्दैन, एकतिर मिल्दैन। नेपाललाई यस्तै हो, आन्दोलन नभए कहिले छ र? आन्दोलन हुने यस्तै हो, गोली लाग्छ, खान्छन् जान्छन्, खुट्टा भाँचिन्छ अनि ठिकमा हुन्छ। त्यतिखेर आन्दोलनले के देश विकास हुने हो र? अब दुनियाँ चाहिँ नि बिहान बेलुका खान नपाएर कति बिजोग छ। अब यही बाटो ब्लक गरेर चाहिँ दुनियाँलाई चाहिँ असर परिसक्यो। यो आन्दोलनकारीले बुझेनन्। अब हान्छन् दुई चार फाँटो जान्छन् गएर।
कौन है ये लोग? कहां से आते हैं ये?
अस्ति राजावादीको आन्दोलनमा पनि पुरा दुई चार भाटा खाए गए। अब यो शिक्षक आन्दोलनमा पनि यस्तै होला जस्तो छ, दुई चार भाटा खान्छन् जान्छन्।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
राजावादीको आन्दोलनमा त बन्दुकै पनि खोसेर लग्यो भन्ने सुनिन्छ, त्यो चरा मार्न लिएर गएको हुनसक्छ जस्तो लाग्यो मलाई। यो नेपालको राजनीतिमा यो जति पनि आन्दोलनकारीहरूले गरेको प्रदर्शन भनेको केटाकेटी आए, गुलेली चलाए, मटेङ्ग्राको सत्यनाश भने जस्तो भइसकेको अवस्था छ।
होइन होला, के हो?
अब के साँच्चीकै शिक्षकहरू कहिलेसम्म घर जान्छन् र जुन घरमा गाउँमा खेलिरहेका बालबच्चाहरू स्कुलमा पुगेर पढ्ने वातावरण कहिलेसम्म हुन्छ, यस विषयमा बताइदिनुहोस् न।
अब चाँडै नै हुन्छ। अब म एक्लैले भए त पहिले भइसक्थ्यो। अब पुरै चाहिँ नि दुईजना छौँ, दुईजना साझेदारीमा चाहिँ देश चलेको हुनाले अलिकति गाह्रो भइरहेको छ। अब हामी मिलेर यस विषयमा पनि अगाडि बढाउने अब तत्परता देखाइरहेको छौँ। टिचर भनेको हाम्रो देशको गहना भएको कारणले गर्दाखेरि, विद्यार्थीको भविष्यसँग जोडिने हुनाले गर्दाखेरि अब छिटै हामीले यसको पहल गरेर यो निष्कर्षमा पुर्याउने हाम्रो प्रयास जारी भइरहेछ।
हस्, तपाईँलाई धन्यवाद छ यस जनतासँग बाङ्गो कुरा कार्यक्रममा आइदिनु भयो। समय र तपाईँको संवादको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई पनि एउटा बोल्ने मौका दिनुभयो, देशको बारेमा बोल्ने मौका दिनुभयो, धन्यवाद।
नमस्ते, म रामकुमार बिसुन्के।
नमस्ते, म केदार बिसुन्के।
हामीले यो भिडियो बनाएको चाहिँ जस्ट मनोरञ्जनको लागि मात्रै हो। यसमा चाहिँ हजुरहरूले अन्यथा नसोचिदिनु होला। यसलाई चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्रै सम्झिनु होला। हस्, धन्यवाद। तपाईँहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो फेरि पनि ल्याउनेछौँ। हस्, अहिले धन्यवाद, नमस्ते।